नमस्कार, देशसञ्चार सुन्ने समयमा म युवराज घिमिरे। भदौ 23 र 24 को जेनजी विरोध प्रदर्शन अनि सरकारको रिप्रेसिभ बिहेभियर अथवा त्यसलाई एकदमै दमनात्मक जुन व्यवहार भयो, 76 जनाको मृत्यु भयो, त्यसपछि उत्पन्न राजनीतिक परिस्थितिको एउटै निकासको रूपमा निर्वाचनलाई हेरिएको छ। फ्री एन्ड फेयर इलेक्सन्स अथवा कुनै भयरहित वातावरणमा स्वतन्त्रतापूर्वक अथवा निर्वाध रूपमा आफ्नो स्वतन्त्रता प्रयोग गरी, आफ्नो प्रिफरेन्स प्रयोग गरी चुनाव दिनलाई मतदाताहरूलाई प्रेरित गरिएको छ। र इलेक्सनको लागि अथवा निर्वाचनको लागि जुन फागुन 21 गते केही सहज वातावरण बनेको जस्तो पनि देखिन्छ। त्यो के भनेदेखि हामी कुनै पनि हालतमा चुनावमा भाग लिँदैनौँ। यो सुशीला कार्कीको सरकार अवैधानिक हो, असंवैधानिक हो, यसले निर्वाचन गर्ने अधिकार राख्दैन भन्ने अडान लिएको राजनीतिक दल एमाले पनि अब चुनावमा जान अगाडि बढिराखेको छ, त्यो चुनावी मार्गमा अगाडि बढिराखेको छ। उसले समानुपातिक सूची बुझाएको छ निर्वाचन आयोगलाई। जब प्रधानमन्त्रीका रूपमा सुशीला कार्कीको नाम आयो, यसमा दुई तिनवटा कुराहरू स्पष्ट छ। त्यो बेलाको पृष्ठभूमि हामीले हेर्नु जरुरी छ। त्यो के थियो भनेदेखि बालेन शाहले सुशीला कार्कीको नाम प्रस्ताव अगाडि बढाए। बालेन शाहको सपोर्ट सायद सबभन्दा निर्णायक फ्याक्टर थियो। यद्यपि डिस्कर्ड भोटिङ अथवा ती भोटरहरू मतदाताहरू को को थिए थाहा छैन, त्यो जो पनि हुन सक्छन्, ती नेपाली पनि हुन सक्छन्, गैर नेपाली पनि हुन सक्छन्, उमेर पुगेका पनि हुन सक्छन्, नपुगेका पनि हुन सक्छन्। तर जे होस् त्यो डिस्कर्ड भोटिङको आधारमा डाक्टर सन्दुक रुइतपछि सबभन्दा बढी मत ल्याएको आधारमा र बालेन शाहले उहाँलाई अनुमोदन गरेको आधारमा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइयो र उहाँले केही शर्त राख्नुभयो। उहाँ प्रधानमन्त्री बन्न तयार हुनुहुन्छ, तर संसदको विघटन हुनुपर्छ। र अर्को त्यो बेला राष्ट्रपति रामचन्द्र पौडेलले सबै पार्टीका केही उम्मेदवारहरू, केही मन्त्रीहरू राखौँ कोटा बेसिस भन्दाखेरि उहाँले त्यसलाई मान्नु भएन। अथवा चुनाव निष्पक्ष बनाउनलाई यो तटस्थ सरकार, कुनै पनि पार्टीको संलग्नता नभएको सरकार हुनुपर्छ भन्ने मान्यता प्रधानमन्त्रीले राख्नुभयो र त्यसलाई राष्ट्रपतिले स्वीकार गरे र त्यसैका आधारमा उहाँको शर्तमा यो निर्वाचन बन्यो। अथवा यो तटस्थ नागरिकहरूको, कुनै पार्टीसँग आबद्ध नभएका नागरिक व्यक्तिहरूको संलग्नता थियो। यद्यपि त्यसमा त्यो बेला जसलाई गृहमन्त्री बनाइयो, अहिले पनि गृहमन्त्री छन् प्रकाश अर्याल, ऊ बालेनका कानुनी सल्लाहकार थिए, बालेनसँग आबद्ध थिए। परिस्थिति बदलिएको छ। एउटा विश्वास र एउटा सुशीला कार्कीले राखेको प्रस्ताव अथवा उनले राखेको शर्तका अनुसार शर्तलाई स्वीकार गरेर राष्ट्रपति र अरू स्टेक होल्डर भनौँ ले स्वीकार गरेर निर्दलहरूको, दलसँग आबद्ध नभएका व्यक्तिहरूलाई मन्त्री परिषदमा सामेल गरे पनि अहिले स्वरूप चेन्ज भएको छ। मन्त्री जगदीश खरेल रास्वपाका उम्मेदवार बनेका छन्। कुलमान घिसिङ हिजो उज्यालो पार्टीका उनी प्याट्रन थिए, 15 दिन पहिला जब पार्टी गठन भयो र अहिले आएर उनी राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन्। त्यसमा बालेन शाहले पनि त्यो पार्टी प्रवेश गरिसकेका छन्। बालेन शाहले पार्टी प्रवेश गर्नुले त्यस्तो अर्थ राख्दैन, खालि प्रधानमन्त्री सुशीला कार्की र उनको एउटा अप्रत्यक्ष सम्बन्ध बन्न जान्छ। तर दुईटा मन्त्रीहरू रास्वपाको बन्द सूचीमा उनीहरूको नाम जानु, बालेनले रविको राष्ट्रिय स्वतन्त्र पार्टी छ, तर बाई प्रक्सी के देखियो भनेदेखि सत्ता कता कता रास्वपाको हातमा त पुगेको होइन। त्यो यदि अवस्था हो भनेदेखि यो बाई प्रोक्सी रास्वपाले सत्ता हत्याको अर्थ लाग्छ। र सुशीला कार्की अथवा प्रधानमन्त्री आफैले जुन आश्वासन र शर्त राखेकी थिइन् कि यो निर्दलहरूको पार्टी हुन्छ, त्यसले गर्दाखेरि चुनाव फेयर हुन्छ भन्ने खालको जुन एउटा सन्देश प्रधानमन्त्री कहाँबाट गएको थियो, त्यसको पनि प्रतिकूल हुन जान्छ। त्यसो भएर प्रधानमन्त्रीसँग दुईटा विकल्प छ। एउटा विकल्प ती रास्वपाका मन्त्रीहरूलाई राजीनामा गर्नु भन्नु अथवा उनीहरूलाई बर्खास्त गर्नु, नत्र भनेदेखि फेरि यो सरकारको नियतबारे, खास गरेर प्रधानमन्त्रीको नियतबारे प्रश्न सोधिने वातावरण बनेको छ। उहाँले के कोही छलछाम गरेर त्यो बेलादेखि नै रास्वपालाई अगाडि बढाउनु थियो, बालेनलाई अगाडि बढाउनु थियो, तर बालेनलाई तत्काल अगाडि बढाउँदाखेरि त्यसलाई जस्टिफाई गर्ने कुनै आधार हुँदैन भनेर यो गरिएको थियो। यो गम्भीर विवादको विषय बन्न जान्छ र यसले राष्ट्रपतिको कार्यालय, राष्ट्रपति स्वयं र प्रधानमन्त्री स्वयंलाई पनि विवाद र अविश्वासको एउटा घेराभित्र पार्न जान्छ। त्यसैले यो कुरालाई खालि दुईजना मन्त्री छन् के भयो त भन्न पाइँदैन। या त मन्त्री परिषदको स्वरूप चेन्ज गर्नु पर्यो, नत्र भनेदेखि एउटा घुमाउरो बाटोबाट अलिकति धूर्त तरिकाबाट मन्त्रीहरू नै गोप्य रूपमा निर्वाचनमा लडिराखेका पार्टीहरूमा संलग्न हुने, बन्द सूत्रमा उनीहरूको सूत्र, बन्द सूचीमा उनीहरूको नाम रहने, उनीहरूले सरकारी कामकाज गरिराख्ने, सरकारी निर्णयमा सहभागी हुने। त्यसले गर्दाखेरि के गर्छ भनेदेखि आफ्ना पार्टीहरूको पक्षमा उनीहरूले निर्णय लिन सक्छन्। कुलमान घिसिङमाथि त्यही आरोप लागेको छ। उनले आफ्नो इमान्दार स्वरूप प्रस्तुत गरे पनि बिचमा के देखियो भनेदेखि उनी पार्टीको कुनै एक्जिक्युटिभ पोस्टमा देखिँदाखेरि सायद मन्त्री परिषदबाट राजीनामा गर्नुपर्ने परिस्थिति बन्ला भएर उनी प्याट्रन हुन रुचाए र प्याट्रनसँग एक्जिक्युटिभ पावर हुँदैन, तर उनले आफ्नो पार्टीको विलय राष्ट्रिय स्वतन्त्र पार्टीसँग भएको घोषणा गरे। त्यो पार्टी पार्टीको बिचको कुरा हो। पार्टीले राष्ट्र मतलब कुलमानको त्यो पहिलाको पार्टीले त्यसलाई कसरी लिन्छ त्यो अर्को कुरा हो। तर जब प्रधानमन्त्रीले राष्ट्रपतिलाई दिएको आश्वासन र प्रधानमन्त्रीले लिएको त्यही निर्णयका आधारमा मन्त्री परिषद बन्छ र त्यो आधार र त्यो शर्त विपरीत काम हुन जान्छ भनेदेखि यो सरकारको नैतिक र राजनैतिक हैसियत विवादमा आउँछ। त्यसले चुनाव प्रतिकूल परिस्थिति उत्पन्न हुन जान्छ। किनभनेदेखि चुनावलाई घुमाउरो किसिमले एउटा पार्टी विशेषले प्रभावित गर्न खोजेको र त्यसमा प्रधानमन्त्री र राष्ट्रपतिको संलग्नता पनि भएको अर्थ लाग्छ। यो गम्भीर विषय हो र यसमा किनभने सरकारको भ्रष्टाचार गरेको आरोपमा अथवा जेनजी प्रोटेस्ट भएको आधारमा सरकार र सरकारले त्यसलाई शान्तिपूर्ण तरिकाले समाधान गर्नुभन्दा हिंसा प्रयोग गरेको आधारमा सरकार अघोषित रूपमा अपदस्थ भएको छ। ओलीले राजीनामा दिएका हुन्, तर त्यो के भने एउटा वातावरण सिर्जना भयो दबाबमा र त्यसपछिको विकल्पको रूपमा उत्तम विकल्प बनेर प्रधानमन्त्रीका रूपमा शपथ लिनलाई सुशीला कार्कीले राखेको जुन शर्त हो त्यो विपरीत अहिले कार्य भइराखेको छ। तत्काल यसको रिभ्यू हुनु र सम्बन्धित मन्त्रीहरू मन्त्री परिषदबाट बाहिर हुनु जरुरी छ, नत्र भने यसले फेरि अर्को अराजकता र अविश्वासको राजनीतितर्फ मुलुकलाई धकेल्नेछ। आशा गरौँ प्रधानमन्त्री र राष्ट्रपतिले यसलाई गम्भीरताका साथ लिनेछन् र उचित निर्णय लिनेछन् र यो सम्बन्धित मन्त्रीहरूको विवेकलाई पनि अपिल हो। आशा गरौँ उनीहरूले विवेकसम्मत निर्णय लिनेछन्। आजलाई यति, फेरि हामी यो विषयलाई लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ जब डेभलपमेन्टहरू अगाडि बढ्छन्। धन्यवाद, नमस्कार।
महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।